सबैजनालाई जय मसीह। प्रधान पुजारी एलीको जीवन कथा लिएर म तपाईहरुको सामु आइसकेको छु। प्रधान पुजारी एली इजरायलका न्यायाधीश र प्रधान पुजारी थिए। उनको जीवन कथा 1 शमूएल 1-4 अध्यायहरूमा पाइन्छ। उनी सिलोमा परमेश्वरको मन्दिरमा सेवा गर्थे र इजरायलका धार्मिक तथा न्यायिक नेता थिए। एलीको जीवन कथा संक्षेपमा हामी अध्ययन गर्नेछौँ अनि यसबाट हामीले उनको जीवनीबाट हामीले के बुझ्न सक्छौँ, के शिक्षा हासिल गर्न सक्छौँ, त्यो कुराहरू हामी अध्ययन गरौँ। ध्यान दिएर सुन्नुहोला, आशिष पाउनुहोला। एलीको जीवन कथा। सामुएलको जन्म हामी 1 सामुएल 1 अध्याय 1-2 अध्यायसम्म पाइन्छ। हन्ना नामकी एक सन्तान स्त्री सिलोको मन्दिरमा गएर सन्तानको लागि परमेश्वरसँग प्रार्थना गर्छिन्। एलीले उनलाई पहिले नशामा परेको ठान्छन्, तर पछि उनलाई आशीर्वाद दिन्छन्। हन्नाको प्रार्थनाको उत्तरहरूमा सामुएल जन्मिन्छ र हन्नाले आफ्नो छोरा सामुएललाई मन्दिरमा चढाउँछिन्। एलीले सामुएललाई परमेश्वरको सेवकको रूपमा हुर्काउँछन्। 2 एलीका दुष्ट छोराहरू हामी 1 सामुएल 2 अध्यायको 12-25 मा यो विवरण पाइन्छ। एलीका छोराहरू होप्नी र पिनहास भ्रष्ट थिए। उनीहरूले मन्दिरमा भएका बलिदानहरू गलत तरिकाले प्रयोग गर्थे अनि महिलाहरूसँग अनैतिक सम्बन्ध राख्थे। एलीले छोराहरूलाई सम्झाए पनि उनले उनीहरूलाई कठोर सजाय भने दिएनन्। परमेश्वरले एक भविष्यवक्ता मार्फत एलीका परिवारमाथि दण्डको भविष्यवाणी गर्नुभयो। 3 सामुएललाई परमेश्वरको बोलावट। हामी यो कुरालाई पाउन सक्छौँ 1 सामुएल 3 अध्यायमा। एक रात जब सामुएल मन्दिरमा सुतिरहेका थिए, परमेश्वरले उनलाई बोलाउनुभयो। सामुएलले 3 पटक एलीलाई गएर सोधे, के तपाईँले मलाई बोलाउनुभयो? एलीले बुझेर सामुएललाई परमेश्वरको आवाज सुन्न तयार रहन सिकाए। परमेश्वरले सामुएललाई एलीको घरमाथि आउने न्यायको घोषणा गर्नुभयो। 4 एलीको दुःखद अन्त्य हामी 1 सामुएल 4 अध्यायमा यो कुरालाई पाउन सक्छौँ। पलिस्तीहरूसँगको युद्धमा इजरायलीहरू पराजित भए। एलीका छोराहरू युद्धमा मारिए र परमेश्वरको करारको सन्दुक पलिस्तीहरूले लिए। जब एलीले यो समाचार सुने, उनी झसङ्ग भएर पछाडि ढले, घाँटी भाँचियो र 98 वर्षको उमेरमा उनको दुःखद मृत्यु भयो। आदरणीय प्रभुमा आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, इजरायलका प्रधान पुजारी एलीको जीवन यसरी अन्त्य भयो। अब हामीले उनको जीवनीबाट हामीले के बुझ्न सक्छौँ, यो कुरालाई हामी गम्भीरता हुनुपर्छ। हामी 1 2 3 4 गरी हामी उनको जीवनको सकारात्मक पक्ष र नकारात्मक पक्ष, बलियो पक्ष र कमजोर पक्ष हामी अझै पनि चिरफार गर्नेछौँ। एलीको चरित्र विवरण। नाम एली, भूमिका प्रधान पुजारी। मैले यहाँहरूको सामु एउटा चार्ट मार्फत उनको जीवनीको बलियो र कमजोर पक्ष दुवै वाचन गर्दछु। एलीको चरित्र विवरण, विशेषता र विवरण। नाम एली, भूमिका प्रधान पुजारी अर्थात् न्यायाधीश। स्थान सिलो। परिवार दुई छोरा होप्नी र पिनहास। स्वभाव धार्मिक, दयालु तर अनुशासनहीन पिताको रूपमा चिनिन्छ। बलियो पक्ष, परमेश्वरको सेवक शमूएललाई मार्गदर्शन दिने व्यक्ति। कमजोरीहरू, छोराहरूको भ्रष्टाचारलाई रोक्न नसक्ने, परमेश्वरको आज्ञा कडाइका साथ पालना गर्न नसक्ने। महत्त्वपूर्ण घटनाहरू, हन्नालाई आशीर्वाद दिनु, 1 शमूएल 1 अध्याय। शमूएललाई परमेश्वरको बोलावट चिन्न मद्दत गर्नु, 1 शमूएल 3 अध्यायमा। आफ्नो छोराहरूको पापको कारण परमेश्वरको न्याय भोग्नु, 1 शमूएल 4 अध्यायमा। मृत्यु, 98 वर्षको उमेरमा पलिस्तीहरूसँगको युद्धको खबर सुनेर झसङ्ग भएर पछाडि ढलेर मरे, 1 शमूएल 4:18। उनको जीवनीको चिरफार गर्दाखेरि यस्तो खालको चरित्र बन्दो रहेछ। हुन त मानिसको सबै कमजोरी पक्ष पनि हुँदैन, बलियो पक्ष पनि हुन्छ। एलीको कमजोरी पक्ष पनि थिए, बलियो पक्ष पनि थिए। निष्कर्षमा एलीको जीवनबाट सिक्न सकिने शिक्षा, हामीले के सिक्न सक्छौँ उनको जीवनीबाट? आजको प्रश्न यो हो, हामी किन पढ्नुपर्छ ऐतिहासिक पुरुषहरूको? बाइबलमा भएका पुरुष र महिलाहरूको जीवनी हामी किन पढ्नुपर्छ? किनकि हामीले तिनीहरूको जीवनबाट हामीले सिक्नको लागि हो। तिनीहरूबाट हामी चाहिँ आफ्नो कमजोरी पनि देख्न सक्छौँ। यदि कमजोरी छ भने हामीले सच्चिने मौका पाउँछौँ। एलीको जीवनबाट सिक्न सकिने शिक्षा, परमेश्वरको आज्ञा पालना गर्नुपर्छ, आफ्ना सन्तानलाई सही मार्गमा डोहोऱ्याउनुपर्छ, परमेश्वरको न्याय निष्पक्ष र अवश्य हुने हुन्छ। परमेश्वरले पक्षपात गर्नुहुन्न र उहाँले कसैलाई पनि छोड्नु पनि हुन्न। आत्मिक नेतृत्वकर्ताले धार्मिक र न्यायमा दृढ हुनुपर्छ। आफूले न्याय गर्दाखेरि परमेश्वरको वचन अनि परमेश्वरको अगुवाईलाई खोज्नुपर्छ भन्ने सन्देश यहाँबाट हामी बुझ्न सक्छौँ। एली एक धार्मिक अगुवा भए पनि उनले आफ्ना छोराहरूको अनुशासनमा कमजोरी देखाए, जसले उनको परिवार र इजरायललाई ठूलो विनाश ल्यायो। एलीको परिवारको कारण, एलीको छोराहरूको कारण, अर्थात् एलीको छोराहरूप्रति लज्जिलो भएको कारण उनको परिवारमा, उनको घरानामा मात्रै यहाँ विनाश आएको छैन। यहाँ भनेको छ इजरायललाई उसको कार्यकालमा इजरायल पनि ठुलो विनाश भएको छ, युद्धहरूमा हारेको छ, किनकि पापले सबैलाई नष्ट गर्छ, पापले विनाश ल्याउँछ भन्ने कुरा यसबाट हामी जान्न सक्छौँ। तर यसको विपरीत उनले हुर्काएका शमूएलले परमेश्वरको आज्ञा पालना गरेर इजरायलका एक महान अगुवा बने। परमेश्वरको वचनबाट हामीले यो कुरालाई सिक्नुपर्छ। बाइबल एउटा सत्य तथ्यमा आधारित पुस्तक हो। बाइबलले कसैको पक्ष लिँदैन। इतिहासमा जस्तो घटना घटेको थिए त्यो कुरालाई जस्ताको तस्तै लेखिएको पुस्तक हो बाइबल। बाइबल एउटा ऐतिहासिक पुस्तक पनि हो अनि बाइबल पढेर हामीले आफ्नो जीवनलाई जाँच्न सक्छौँ। हामी कस्तो छौँ, अब हामी कसरी जिउनुपर्छ, अब हामी परमेश्वरको नजरमा योग्य हुन, निर्दोष हुन कस्तो हुनुपर्छ हाम्रो सन्तानहरूलाई हामीले कसरी शिक्षा दिने र अहिले हाम्रो सन्तानहरू के भइरहेको छ, के कतै बितिसकेको पो छ कि शिक्षा दिनको लागि? एलीले जस्तै खुकुलो छोडेर कतै दण्डको भागीदार पो भइसकेको छ कि? हामी यो कुरालाई विचार गर्नुपर्छ। एलीको जीवनबाट सिक्ने भनेको यिनै कुराहरू हुन्। सिरियसली, गम्भीरता तरिकाले यो कुरालाई अध्ययन हामी गर्नुपर्छ। हवस्, प्रभुमा आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, मैले तपाईँहरूको सामु यो सुन्दर बिहानी बाइबलमा उल्लेखित इजरायलका प्रधान पुजारी एलीको जीवन कथा लिएर वाचन गरे, यो शब्दहरू प्रस्तुत गरे। ईश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्। आजको दिन यहाँहरूको शुभ रहोस्, आशिषमय रहोस्। सबैजनालाई ख्रिस्ट येशूको नाममा जय मसीह।